हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। I hope, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भिडियोको विषयवस्तु चाहिँ पक्कै पनि हजुरहरूले टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। आजको भिडियो यति इम्पोर्टेन्ट छ कि जो व्यक्तिहरूको चाहिँ युट्युब च्यानल मोनिटाइज भएको छैन, त्यो व्यक्तिको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको छ। आज हजुरहरूलाई चाहिँ म यस्तो खतरा ट्रिक बताउने छु, जुन ट्रिक चाहिँ अहिलेसम्म तपाईँहरूलाई कसैले बताएको छैन र बताउँदैनन् पनि। हजुर, म चाहिँ आफूले गरेको आइडियाहरू चाहिँ सेयर गरेको हो। यो ट्रिक चाहिँ यस्तो खतरा छ, जुन भिडियो तपाईँले अन्तिमसम्म हेर्नु भएर यो ट्रिकमा फलो गर्नुभयो भने चाहिँ तपाईँहरूले पनि थाहा पाउनुहुनेछ, यो मान्छेले चाहिँ एकदम सही भनेको रहेछ, हो चित्त बुझ्यो भनेर भन्नुहुन्छ। सो त्यसैले यो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नु र यो आइडियालाई फलो गर्नुभयो भने चाहिँ तपाईँले युट्युब च्यानल छिटोभन्दा छिटो मोनिटाइज हुन्छ। र धेरै व्यक्तिहरूको चाहना हुन्छ, इच्छा हुन्छ होइन, भ्लगिङ गर्ने, युट्युबबाट पैसा कमाउने। र धेरै व्यक्तिहरूको चाहिँ के भइरहेको हुन्छ भने सब्सक्राइबर चाहिँ पुग्ने र वाच टाइम नपुगेर युट्युब च्यानल मोनिटाइज नभएर त्यत्तिकै हरेस खाएर त्यत्तिकै छोडिदिनुहुन्छ। 3000 4000 सब्सक्राइबर पुर्याउनुहुन्छ अनि वाच टाइम पुर्याउन सक्नुहुन्न, अनि त्यत्तिकै छोडिदिनुहुन्छ। मैले कुनै कुनै च्यानलमा यस्तो पनि देखेको छु, 12,000 13,000 सब्सक्राइबर पुर्याएर पनि वाच टाइम पुर्याउन सक्नु भएको छैन। त्यस कारणले पनि त्यो च्यानलहरू पनि त्यत्तिकै छोडिराखेको मैले देखेको छु। सो त्यसैले यो रुल्सलाई चाहिँ फलो गर्नुभयो भने हजुरहरूको च्यानल छिटोभन्दा छिटो मोनिटाइज हुनेछ। सो त्यसैले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नु। यदि भिडियो स्किप गर्नुभयो भने चाहिँ मैले बताएको आइडियाहरू तपाईँले के अरे फलो गर्न सक्नुहुन्न, अनि त्यस कारणले फेरि पनि तपाईँको युट्युब च्यानल मोनिटाइज हुँदैन। र आज हजुरहरूलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यस च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिराख्नु होला, किनकि यस च्यानलमा यस्तै म महत्त्वपूर्ण र इम्पोर्टेन्ट भिडियोहरू अपलोड गर्ने गर्दछु। जो चाहिँ नयाँ सब्सक्राइब युट्युबर हुनुहुन्छ, जो नयाँ नयाँ भर्खरै भर्खर च्यानल खोल्नु भएको छ, जो व्यक्तिको चाहिँ युट्युब मोनिटाइज भएको छैन, जो व्यक्तिको चाहिँ मोनिटाइज भएर पनि भिडियो ग्रो भएको छैन, पैसा राम्रो कम इन्कम भएको छैन, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो भिडियोले धेरै नै हेल्प गर्नेछ। सो त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरी लागेँ अब आजको पहिलो नम्बर ट्रिकमा। यो ट्रिक चाहिँ यस्तो ट्रिक छ, जुन ट्रिकले अपनाउनु भयो भने चाहिँ हजुरहरूले युट्युब च्यानल छिटै मोनिटाइज गर्न सक्नुहुन्छ। यो ट्रिक रहेको छ, अब तपाईँहरूको फ्यामिलीमा मोबाइल हुन्छ, जसको पनि मोबाइल हुन्छ, फ्यामिलीमा हुन्छ, साथीभाइसँग हुन्छ मोबाइल, तपाईँले 6-7वटा फोन भेला पार्नुहोस्। जस्तै आफ्नै चाहे भएन दिदीभाइको, दाजुभाइको, अब साथीभाइको गरेर तपाईँले 6-7वटा फोन भेला पार्नु, 7वटा फोन भेला पार्नु र तपाईँले 7वटामा लगभग 7वटाको दरले जिमेल आइडी खोल्नु, अलग अलग जिमेल आइडी खोल्नु। 7वटाको दरले जिमेल आइडी खोल्नु भयो भने कति हुन्छ? त्यत्रो जिमेल आइडी खोल्नु छ भने तपाईँले भिडियो अपलोड गर्ने बित्तिकै सबै मोबाइल भेला पारेर सबै मोबाइलबाट भिडियो हेर्नुहोस् क्या, आफ्नै भिडियो हेर्नुहोस्। अब जिमेल आइडी अलग अलग भएपछि कुनै फरक पर्दैन, आइडी मात्र अलग, मोबाइल एउटै मोबाइलमा 7वटा जिमेल आइडी भयो भने तपाईँको 7वटा मोबाइलबाट हेरे बराबर हो। त्यस कारण तपाईँले भिडियो अपलोड गर्ने बित्तिकै त्यो 7वटा फोनबाट, 7वटै फोनबाट हेर्नुहोस्। अनि फेरि त्यो एकचोटि हेरिसक्नुहोस्, फेरि त्यो जिमेल आइडीलाई लग आउट गर्नुहोस्, फेरि अर्कोलाई लगइन गर्नुहोस्, फेरि 7वटा छोडिदिनुहोस्, फेरि त्यो हेरिसक्नुहुन्छ, फेरि अर्कोलाई लग आउट गर्नुहोस्, फेरि 7वटालाई हेरिदिनुहोस्। तपाईँले यसो गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँको वाच टाइम पनि बढ्छ, साथै तपाईँको भिडियो भाइरल हुने चान्स पनि धेरै हुन्छ क्या। युट्युबले के सोध्छ भने नि, तपाईँले यसो गर्नुभयो भने आहा यो भिडियोमा त केही न केही छ यार, यो भिडियो खत्रै छ र त, यो व्यक्तिहरूले यस्तो मजाले हेरिरहेछ, अरे यार लाउने बित्तिकै यत्रोजनाले हेरिरहेछ, मजाले ध्यान दिएर हेरिरहेछ, त्यो भिडियो चाहिँ स्किप नगरिकन छोडिदिनुहोस् क्या। तपाईँ अन्तिम अन्तिमसम्म छोड्ने अनि फेरि लग आउट गर्ने, फेरि अन्तिम हुन्छ सबै भिडियो, फेरि लग आउट गर्ने गर्नुहोस्। यो भिडियोमा केही न केही त छ क्या, केही न केही छ र त, यो मान्छेहरूले एकछिन पनि स्किप गरेको छैन, एकछिन पनि नछुटाइ हेरेको छ, यो भिडियोमा केही न केही छ भनेर युट्युबले चाहिँ त्यो तपाईँहरूको मोबाइल भिडियोलाई सबैतिरको मोबाइलतिर पुर्याइदिन्छ क्या। भिडियो हेरोस् नहेरोस् तर सबैको मोबाइलमा सो गर्छ। अनि त्यसो गरेपछि तपाईँको मोबाइल भिडियो हेर्छ हेर्छ। अब जस्तै 500-600 जनाको मोबाइलमा पुग्यो भने त 200-300ले त हेर्छ नि त, सबैले नहेरे पनि। तपाईँले यसरी अलग एउटै मोबाइलबाट धेरै धेरै जिमेल आइडी खोलेर चाहिँ यसरी तपाईँले मोबाइल छोडिदियो भने तपाईँको कमेन्ट पनि बढ्यो, लाइक पनि बढ्यो। अब एउटै मोबाइलबाट 7वटा 8वटा जिमेल आइडी भएपछि 7-8वटाबाट लाइक पनि बढ्यो, तपाईँले राम्रो राम्रो कमेन्ट गर्दा पनि भयो। अब जस्तै अब तपाईँले यति गर्नुहुन्छ भने नर्मल मानिलिउँ, पहिले तपाईँको यति नगरेर त 300-400ले भिडियो हेर्थ्यो भने त अब त झन् 7वटा जिमेल आइडीकोमा 7वटा मोबाइल खोल्दा त लगभग उता 50-60 भ्यू बढ्दा त्यो उता गयो, फेरि तपाईँको च्यानल ग्रो हुन्छ। यस्तो आइडिया अपनाउनु भयो भने चाहिँ एकदम छिटोभन्दा छिटो तपाईँले मोनिटाइज गर्न सक्नुहुन्छ। तपाईँले यसरी 6-7वटा फोनबाट चाहिँ एकैचोटि भिडियो हेरिराख्नु भयो भने चाहिँ युट्युबले सोध्छ र सबैको मोबाइलमा पुर्याइदिन्छ। अब आधी सर्व 10%ले हेर्दा पनि तपाईँको भिडियो भाइरल हुन्छ। यदि तपाईँको फेरि के हुन्छ भने तपाईँको भिडियो अपलोड गरेको 2-3 घन्टामा लगभग 400-500 भ्युज गयो भने चाहिँ तपाईँको भिडियो भाइरल हुन्छ। फेरि नर्मली अब लाखौँ करोडौँमा त होइन, त्यसै पनि तपाईँले अपलोड गरेको 4-5 घन्टामा लगभग 400-500 भ्युज गयो भने तपाईँको युट्युबको भिडियो रेगुलर जानेछ क्या, थोरै थोरै भए पनि दिनको 100 200 100 200 भए पनि तपाईँको भ्यू गइरहन्छ। किनकि त्यसरी अब यो भिडियोमा केही न केही छ भन्छ, त्यही भएर युट्युबले सबैतिर सो गरिदिइरहेको हुन्छ नि, अलिअलि व्यक्तिहरूले पनि हेरिरहेका छन्। तपाईँले एउटा मोबाइल फोनबाट 20वटा 30वटा पनि जिमेल आइडी खोल्न सक्नुहुन्छ क्या। त्यो च्यानललाई एउटा जिमेल आइडी खोल्ने, सब्सक्राइब गर्ने, अनि सबै भिडियोहरूमा लाइक गर्ने, कमेन्ट गर्ने, फेरि त्यसलाई अल डिलिट गरिदिने जिमेल आइडीलाई, फेरि अर्को खोल्ने, अर्को त्यसै गर्ने लाइक गर्ने, कमेन्ट गर्ने, अनि फेरि त्यसलाई पनि डिलिट गरिदिने। यो आइडिया अपनाउनु भयो भने चाहिँ तपाईँले एकदम छिटोभन्दा छिटो युट्युब च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। सुरुवातमा हो क्या गाह्रो, तपाईँले नर्मली 10,000 11,000 सब्सक्राइबर पुगेर 4-5 घन्टा, ए सरी 4-5 हजार तपाईँको भ्युज जान थालेपछि त नर्मली त्यत्तिकै तपाईँले केही दुःखै गर्नु पर्दैन। अब सुरु सुरुमा त तपाईँको भिडियोको क्वालिटी पनि राम्रो हुनुपर्छ। तपाईँको भिडियोको क्वालिटी राम्रो भयो र यो मैले भनेको आइडिया अपनाउनु भयो भने तपाईँको भाइरल भिडियो एकदम छिटोभन्दा छिटो भाइरल हुन्छ।
मौसा बोल्नु हो नि।
तपाईँले राम्रो भिडियो बनाउन कोसिस गर्नुहोस्, अनि राम्रो भिडियो बनाउन कोसिस गरिसकेपछि अनि फेरि यो आइडिया अपनाउनुहोस्, अनि यो आइडिया अपनाउनु भयो भने तपाईँको भिडियो भाइरल हुन्छ।
हाम्रो यहाँ पनि अलिअलि आइरहेको।
यो मैले पनि यो आइडिया, मैले पनि धेरै आइडिया लगाएर यहाँसम्म यतिको सब्सक्राइबर यतिमा आइपुगेको छु। म पनि कुनै खतरा त होइन, त्यही पनि मैले जानेको र बुझेको हजुरहरूलाई सेयर गरिदिएँ। मैले जस्तो जाने त्यस्तै बुझेँ। मैले लगभग तपाईँहरूलाई किन ढाँटेँ, मैले एउटा मोबाइल फोनबाट 50वटा जिमेल आइडीसम्म खोलेँ। त्यसमा अब डिलिट एउटै फोनबाट चाहिँ त्यत्रो जिमेल आइडी खोल्ने अनि सबै भिडियोलाई लाइक गर्ने, कमेन्ट गर्ने, सबै भिडियोमा वाच टाइम बढाउने, अनि फेरि त्यसलाई चाहिँ अब फेरि डिलिट गर्ने, खोल्ने, डिलिट गर्ने, खोल्ने गर्दै गर्दै मैले पनि हरेक आइडिया अपनाएर चाहिँ यहाँसम्म आइपुगेको छु। अब म पनि एक दिन एकदम सक्सेसफुल हुनेछु। तर यो आइडिया चाहिँ हजुरहरूलाई सेयर गरेको हो। र आजको भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै, र यसको यो भिडियो चाहिँ मन पराइदिनु भयो र यदि यो भिडियो रुचाउनु भयो भने चाहिँ यसै च्यानलमा म पार्ट 2 भिडियो पनि लिएर आउनेछु। सो त्यसैले भिडियो चाहिँ स्किप नगरिकन हेर्नुभयो होला भन्ने आशा गरेको छु र साथै एक सेयर अवश्य गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। Okay, bye.